आदरणीय दर्शकवृन्द नमस्कार। सधैँको दिन चाहिँ आज पनि एक छुट्टै किसिमको भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियोले तपाईको जीवनमा सकारात्मक प्रभाव पार्नेछ। त्यसको लागि यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। अब विषयवस्तुतिर प्रवेश गरौँ।
एउटा आमालाई बच्चा जन्माउँदा कति हुन्छ प्रसव पीडा। आज म भन्दैछु गरिबी र मेरो अभावको पीडा। पीडामा को रुँदैन र? पीडामा को रुँदैन र? कसको मनमा कुनै चिन्ता पीर हुँदैन र? म यही मेरो दुःखलाई तपाई सामु प्रस्तुत गर्दैछु, जसले तपाईको मन छुँदैन र। जब कक्षा 5 मा पुगे, स्कुलबाट घर फर्किँदा भोकले म कति पटक बाटोमै सुते। जब घर पुगे, मेरी आमालाई देखेर थोरै सास फेरे अनि खाजाको आश गरे। तर बिचरा मेरो आमाले गहभरि आँसु बनाउँदै मलाई अङ्गालोमा बाँध्दै, छोरा, ए मेरो प्यारो छोरा, मैले आज ल्याउन सकिन त्यो भुजाको सानो बोरा। अरू कति झगडा गर्छन् खाजा खान नपाउँदा, जो मात्र कक्षा 5 मा पढ्ने बालक छ। एकचोटि कल्पना गर्नुहोस् त। अह तर म रुइन, कुनै झगडा गरिन र झगडा नगर्नलाई म त्यति ज्ञानी पनि थिइनँ। गरिबीका अवस्थाले मलाई परिपक्व र बुझ्ने बनाइदिए। गरिबीका अवस्थाले मलाई परिपक्व र बुझ्ने बनाइदिए। अनि मात्र एक गिलास पानी पिए। अनि आमाको हातमा उठेको ठेलालाई स्पर्श गर्दै सोध्ने गर्थे, आमा यो घाउ कसरी आयो? मेरो खाजाको भुजा कसले खायो? यति मात्र के सोधेको थिएँ, यति मात्र के सोधेको थिएँ, आमाको आँखामा अविरल आँसु आयो। थाहा छैन आज पनि मेरी आमालाई आफूले गरेको दुःखको सुख कसले पायो। थाहा छैन उहाँलाई आज पनि आफूले गरेको दुःखको सुख कसले पायो। खाली पेट र खाली खुट्टाले स्कुल आउँदा 3-4 वटा खोला तर्नु पर्दा त्यो समयमा कस्तो भयो होला मेरो शरीर र चोला। अब नढाँटी भन्नुहोस्, तपाईँको जीवनमा यस्तो होला कि नहोला? अनि भोकको पेटमा कक्षामा बस्दा पढेको दिमागमा घुस्छ होला। जब कक्षा 8 र 9 मा पुगे, आमालाई भन्दै, मेरी आमा, तपाईको हातको ठेलाको दाग हटाउन नसकिने तपाईले लगाउनु भएको वर्षौंदेखिको एउटै थोत्रो कपडा फेरिदिन्छु। छिया छिया भएको तपाईको मनलाई मलम पट्टी सहित हेरिदिन्छु। बर्सातको समयमा घरभित्र पस्ने त्यो पानीलाई इँटा लगाई रोकिदिन्छु। दुःखको सासलाई परिवर्तन गरी सुखको आशलाई फेरिदिन्छु। घरको माथिको खरको छानो चुहेर राताभर नसुतेको त्यो तपाईँको आँखालाई आमा मिठो सपना र निन्द्रा पुग्ने गरी आनन्दको ओछ्यानमा बिछ्याइदिन्छु। मिठो सपना र निन्द्रा पुग्ने गरी आनन्दको ओछ्यान बिछ्याइदिन्छु। अनि आमाले भन्नुभयो, छोरा छोरा, म तिम्रै सहारा र आसमा त हो बाँच्ने। खुसी हुँदै तिमीले दिएको त्यो सुखमा कसरी होला नाच्ने। दिनभरिको कामले भिजेको त्यो प्वाल परेको सारी, दिनभरिको कामले भिजेको त्यो प्वाल परेको सारी सुक्न नपाउँदै, बिहानीको उजेली झर्न नपाउँदै, एक गाँसको लागि पुग्नुपर्छ खोला पारी, अनि साउले गरेको सुन्नुपर्छ गाली। अह आमासँग पैसा थिएन किन्नलाई नयाँ कपी किताब र ब्याग। अह आमासँग पैसा थिएन किन्नलाई नयाँ कपी किताब र ब्याग। एकपटक कल्पना गर्नुहोस् त मेरो आमाको बलिदान र त्याग। आधा पेटमा मेरी आमाले थरथरी काम्दै बोकेका सिमेन्टका ती बोरा। लाग्थ्यो भविष्य मैले नै कोर्नु छ, किनकि मै हुँ एक्लो छोरा। तर विडम्बना जब म कक्षा 10 मा पुगेँ, तर विडम्बना, जब म कक्षा 10 मा पुगेँ, एक दिन मेरी आमा अबेरसम्म मलाई कुरेर बस्नुभयो। अर्को दिन पनि म ढिलो घर पुगेछु, कुरेरै बस्नुभयो। तेस्रो दिन ओछ्यानबाट, ए मेरो नानी, ए मेरो नानी, मलाई देऊ न तातो पानी, रुँदै भन्दै हुनुहुन्थ्यो, मलाई देऊ न तातो पानी। अचानक म घरभित्र पसेँ, अचानक म घरभित्र पसेँ, थाहा नै भएन मलाई म कतिखेर कुलतमा फसेँ, थाहा नै भएन मलाई म त कतिखेर कुलतमा फसेँ। त्यो मेरो अवस्था देखेर मेरी आमाको बिराम झट्ट निको भएर भन्नुभयो, ती तिमीले देखाएका सुन्दर र सुखका सपना मलाई पुरा गर्नु पर्दैन छोरा, ती तिमीले देखाएका सुन्दर र सुखका सपना मलाई पुरा गर्नु पर्दैन, ती कल्पनाहरू पुरा गर्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ तिमीलाई। त्यसैले छोरा, तिमीलाई म दुःख दिन चाहदिन। संसारको नियम म आजैबाट मान्दिन, संसारको नियम म आजैबाट मान्दिन भन्दै एकछिन रुनुभयो, भन्दै एकछिन रुनुभयो र बिदा माग्दै सदाको लागि आँखा चिम्लिनुभयो। त्यतिखेर छिनभरमै मेरो होस आयो, त्यतिखेर छिनभरमै मेरो होस आयो, मेरो बुद्धि कसले खायो खायो। अब रुँदै कराउँदै भने, आमा आमा, मेरो हजारौं गल्तीलाई माफ दिने, समुद्र झैँ आँसु बगिरहेको छ मेरो, आँखा नपुछिदिने, चिच्याइरहेको छु आमा, मेरो आवाज नसुन्ने भन्दै कति प्रश्न सोधे, कति कुरा भने, सायद लडिसकेको शरीरले नसुनेर होला। म त्यही दिनबाट अनाथ बने, म त्यही दिनबाट अनाथ बने। मेरो टाउकोमा ठुलो पीडा र चोटको वज्र पर्यो। मैले देखेको सपना हजारौं कोस पर सर्यो। आज मैले शिक्षा लिने कुरा त धेरै परको कुरा भयो। एक गाँस भात खान पनि धौधौ भयो। यो वर्तमान समयमा म सडक बालबालिका भएर भौतारिरहेको छु। मेरो आमा आउने बाटो कुरिरहेको छु। कोही भारी बोकेर आउने वृद्ध आमालाई देखेर भने हतार हतार गएर खुट्टा समात्दै माफी माग्दै कराइरहेको छु। कतिले त पागलको दर्जा दिई त्यसबाट कुटाई खाइरहेको छु। हो, म बेसहारा भई आज पनि यताउता भौतारिरहेको छु। हो, आज पनि बेसहारा भई यताउता भौतारिरहेको छु।